छन् तपाईँ देखिराख्नु भएको छ मेरो दृश्य पछाडि, जहाँ सबैजना लामबद्ध भएर धान रोपिराख्नु भएको छ। लाग्छ यो कुनै मान्छेको व्यक्तिगत खेत रोपाई भयो होला, सबै ज्याला मजदुरी गर्न आयो होला, तर त्यस्तो होइन। यो रोपाई एउटा विद्यालयले गरेको रोपाई हो। जनता माध्यमिक विद्यालय गौरीडाँडा बर्दिवास महोत्तरीले आफ्नो 1 बिघा खेतमा आज धान रोपाई गरेको छ र बालबालिकालाई स्कुलमा पौष्टिक आहार जुटाउनको लागि विद्यालयले यो धान रोपाईको कार्यक्रम थालेको जानकारी प्राप्त भएको छ।
म नरबहादुर खनाल, जनता मावि गौरी डाँडाको चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष। यो चाहिँ सिङ्गो समुदायले यो खेत बाँझो रहेको, प्राविधिक शिक्षा पनि हाम्रो विद्यालय अन्तर्गत चलेको अनि यो खेत बाँझो रहेको अवस्थामा वडा अध्यक्षज्यूले, हाम्रो राजेन्द्र प्रसाद ढुङ्गाना 3 नम्बर वडाका वडा अध्यक्षज्यूले चाहिँ मलाई घचघच्याइरहनु, तुरुन्त तपाईँले स्कुलको जमिन बाँझो नराख्नुहोस्।
यो रोपाई कार्यक्रममा विद्यालयले गठन गरेको आमा समूह, विद्यार्थी, अभिभावक, शिक्षक, विद्यालय व्यवस्थापन समिति लगायतका स्थानीयहरूको सहभागिता रहेको छ।
मेरो नाम राधिका रन्ते। धान रोपाइँमा आउँदाखेरि धेरै खुसी लाग्यो। सबै दिदीबहिनीहरू आउनुभएको, रमाइलो लाग्यो।
नमस्कार, म नेत्रबहादुर रम्तेल, जनता मावि गौरीडाँडाको शिक्षक। मलाई चाहिँ विद्यालयको तर्फबाट विद्यालय व्यवस्थापन समितिले चाहिँ यो कृषि व्यवस्थापनको लागि भनेर मलाई एउटा छुट्टै जिम्मेवारी दिनुभएको छ। विद्यार्थीको सिकाइ उपलब्धिको लागि अब हामीसँग के छ भन्दाखेरि 40 र 60 छ। 40% थ्योरी छ, 60% चाहिँ उनीहरूको प्र्याक्टिकलै छ। त्यस कारणले गर्दाखेरि उनीहरूले प्र्याक्टिकल्ली केही ज्ञान आर्जन गर्नुपर्छ। विद्यार्थीलाई बिउ कसरी राख्ने भन्ने कुरो ज्ञान हुनुपर्छ, त्यसलाई कसरी रोपिन्छ, प्राविधिक रूपमा त्यसलाई अझ वैज्ञानिक ढङ्गबाट कसरी रोपिन्छ, उनीहरूले त्यसको तौर तरिकाहरू आफूले गरेर मात्रै सिकिन्छ, नगरेसम्म उनीहरूले ज्ञान आर्जन गर्न सक्दैन। त्यसैले गर्दाखेरि उनीहरू विद्यार्थीलाई हामीले उनीहरूको सिकाइ स्तर अझ बलियो बनाउनको लागि यो प्र्याक्टिकल उनीहरू 60 मार्क भएको कारणले गर्दाखेरि हामीले उनीहरूलाई चाहिँ यो खेतीमै संलग्न गराएर लिएर जान्छौँ। यहाँ हामीसँग चाहिँ 4वटा पोखरी छ, माछा पालनको कार्यक्रम हुन्छ। त्यो माछा पालनमा पनि उनीहरू विद्यार्थीहरू आफै संलग्न रहन्छन्। त्यसै गरेर हामीसँग चाहिँ जो गाई फार्महरू छ, बङ्गुर फार्म छ, होइन, तरकारी खेती हुन्छ, त्यहाँ सबै विद्यार्थीहरूले नै सबै कार्यक्रम गर्छन्। उनीहरूलाई हामी चाहिँ ग्रुप ग्रुपमा चाहिँ एउटा जिम्मेवारी दिएका छौँ। त्यो जिम्मेवारी मुताबिक उनीहरूले चाहिँ काम गर्छन् र उनीहरूको गरेका कामहरूलाई चाहिँ हामीले मूल्याङ्कन गर्ने गरेका छौँ र त्यो उनीहरूलाई चाहिँ हामीले प्र्याक्टिकलमा नम्बर यसरी दिन्छ। त्यसले गर्दाखेरि विद्यार्थीहरूको सिकाइ स्तर चाहिँ व्यवहारिक ज्ञानको लागि चाहिँ अझ राम्रो होस् भनेर उनीहरूलाई नै हामीले चाहिँ यहाँ सहभागी गराउँछौँ।
रमाइलो पनि निकै भइराखेको छ। एकअर्कालाई हिलो छ्याप्दै, पानी छ्याप्दै, धानको बिउ खेतमा रोप्दै आफ्ना बाला लालाको आहार जुटाउनका लागि अभिभावकहरू जुटेका छन्।
म बर्दिवास नगरपालिका वडा नम्बर 3 को वडा अध्यक्ष राजन ढुङ्गाना। यो मुख्यतः यो जनता मावि गौरी डाँडाको विद्यालयको खेत हो। यो विद्यालयले वर्षेनी अब धान दिवसको अवसरमा पनि रोपाइँ गर्ने कार्यक्रम गरिरहन्थ्यो। यसपटक चाहिँ हामीले औपचारिकता मात्रै नभएर उत्पादनसँग जोडिएर यो रोपाइँ सुरु गरेका छौँ। अब यहाँ चाहिँ मुख्यतः यो धान चाहिँ उत्पादन भइसकेपछि बालबालिकाहरूलाई दिवा खाजा कार्यक्रमसँग जोडिन्छ। यहाँ चिउरा बन्छ, जाउलो बनाउन चामल चाहिन्छ, खिर बनाउन चामल चाहिन्छ। यो प्रयोगमा हामीले स्कुलको चाहिँ बालबालिकाको खाजा खाना कार्यक्रमसँग जोड्छौँ। त्यो सँगै यो विद्यालय चाहिँ प्राविधिक विद्यालय भएको हुनाले प्राविधिक शिक्षा सञ्चालन गरिरहेको, बाली विज्ञान, पशु विज्ञान कक्षा सञ्चालन गरिरहेको हुनाले विद्यार्थीहरूलाई पनि यो प्र्याक्टिकलको लागि यो अति आवश्यक भएरै हामीले यसलाई चाहिँ खेत यो धान रोप्ने कार्य गरिरहेका छौँ। अब यो विद्यालयले आफ्नो वार्षिक रूपमा आर्थिक उत्पादनसँग जोडेर खेतीको अभियान चलाएको छ। यहीँ हामीसँग अहिले 3 बिघा जतिमा 4वटा पोखरी छ। त्यो पोखरी पनि हाम्रो चाहिँ वार्षिक रूपमा अहिले मासिक 15,000 रुपियाँ यसले इन्कम दिइरहेछ।